गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने कांग्रेसको अडान कायमै। नेपाली कांग्रेसले संसद चल्न दिने तर गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा उपस्थित हुन नदिने। गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय समिति गठन गर्नुको अर्को विकल्प नभएको नेपाली कांग्रेसका सांसद बद्री पाण्डेको भनाई। सहकारी पीडितका अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई निर्दोष हुन् भनेर देखाउन पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेस सांसदको चुनौती। गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछानेमाथि कांग्रेसले मिथ्या आरोप लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको टिप्पणी। मिथ्या आरोपका भरमा छानबिन समिति बन्दैन भन्ने कुरा कांग्रेसलाई राम्रोसँग थाहा हुँदा हुँदै पनि आरोप लगाएको परियारको गुनासो। सत्ता गठबन्धनले उपनिर्वाचनमा एमालेका उम्मेद्वारलाई सहयोग गर्न सकारात्मक भएको एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाको दावी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुनाए कांग्रेसले बहुमत ल्याउने फर्मुला। महिलाहरूले कम्मर कसेको खण्डमा कांग्रेसले बहुमत ल्याउने। अब कांग्रेसले महिलाहरूलाई नै अघि बढाएर लैजाने पार्टीका सभापति शेरबहादुर देउवाको ब्रिफिङ। नयाँ समीकरण बनेपछि अर्थतन्त्रमा उत्साह देखिएको पुष्पकमल दाहाल प्रचण्डको दावी। राजस्व चुहावट र अवैध कारोबारको सेटिङ भत्काउने गरी काम गर्नुस्, नक्कली बिल र स्टिकरको अनुगमन गरी तुरुन्तै एक्सन लिनुस् भन्दै दाहाल प्रचण्डको निर्देशन। भ्रष्टाचारी र अपराधीलाई कारबाही गर्ने न्युमा कर्मचारीलाई कर्णाली पठाएर डम्पिङ साइट बनाइयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। कर्णाली राजमार्गको स्तर उन्नतिको बजेट नदिए आन्दोलन गर्ने शाहीको चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जुम्लामा नागरिक अभिनन्दन गरिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले पत्रकार सम्मेलन गर्दै गरायो जानकारी। राजा कहिल्यै पूर्व राजा नहुने पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको तर्क। इलामको मैदानमा चुनावमा उत्रिएका सुवाङ र मिलनको जम्का भेट। म इलामको रैथाने जंगली चरो हुँ, मतदाताले बाबुको काँधमा बसेको चरो नरोज्लान् भन्दै मिलन लिम्बूको प्रतिक्रिया। सुवाङले मागे मिलनसँग भोट, आफूलाई सिद्धाउनकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको भन्दै चर्को आलोचना गरिरहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता। हर्क साम्पाङको सुधारबार अभियानमा सहभागी बन्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। लागु औषध नियन्त्रण गर्न देशैभरि अभियान चलाउने लामिछानेको बाचा। समाजवादी मोर्चाद्वारा विचार गोष्ठीको आयोजना। मेडिकल कलेजले न्याय पायो, अब त्यही मेडिकल कलेजले कमाएको पैसाले मैले ब्याङ्कको ऋण तिर्छु भन्दै व्यवसायी दुर्गा परसाईको भनाई। आफ्नो लाइसेन्सवाला हतियारमा सरकारले बल जबरजस्ती गरेको परसाईको गुनासो। पहाड र तराईका गाउँ गाउँमा धर्म परिवर्तनको डढेलो लाग्यो, औंलामा गन्न सकिने इसाईहरू अहिले लाखौं भइसके भन्दै कमल थापाको गुनासो। शिक्षक कर्मचारीले दलीय राजनीति गरे तुरुन्तै उजुरी दिन शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह। अब नेपालमा 3 महिनापछि लोड सेडिङको अन्त्य हुने, 3 महिनापछि लोड सेडिङ हुन्छ भन्ने कुरामा कुनै सत्यता रहेको छैन, भरममा नपर्नुस् भन्दै शक्तिबहादुर बस्नेतले गराए जानकारी। सामुदायिक विद्यालयमा अभिभावकको सहभागिता गराउन नसक्नु राजनीतिक असफलता भएको कांग्रेसका नेता गगन थापाको स्वीकार। आज सोमबार बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मा कटेलले विश्वासको मत लिँदै अल्पमतमा परेपछि राजीनामा दिने तयारीमा गण्डकीका मुख्यमन्त्री। माओवादीका वैकल्पिक केन्द्रीय सदस्य महिनौदेखि सम्पर्कविहीन भएको जानकारी। सिन्धुलीमा गाँजा तस्करलाई नियन्त्रणमा लिन प्रहरीले चलायो 5 राउन्ड गोली। वीरगञ्जबाट अनलाइन ठगी धन्दा चलाउने 3 चिनिया नागरिक परे पक्राउ। वीरगञ्जमा कल सेन्टर खोलेर भारत पाकिस्तानमा समेत ठगी धन्दा गर्ने चिनिया गिरोहलाई विभिन्न उपकरण सहित प्रहरीले गर्यो पक्राउ। लागु औषध लुटपाट गर्न ट्याक्सी चालकमाथि कुटपिट गर्ने 2 जना प्रहरीको फन्दमा। सिरहाबाट एससीको चिट बनाएको आरोपमा युवक परे पक्राउ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा फरार रहेका प्रतिवादी पक्राउ। भारत लगेर युवती बेचेको आरोपमा 2 युवक परे पक्राउ। ललितपुरबाट 35 थान अवैध मोबाइल सहित एकजना प्रहरीको नियन्त्रणमा। क्यानाडा पठाइदिने भन्दै रु 40 लाख रुपियाँ ठगी गरेर फरार भएका मुखिया बौद्धबाट परे पक्राउ। कास्कीको भदौरेमा जीप दुर्घटना हुँदा 2 जनाको दुखद मृत्यु, 10 जना घाइतेको उपचार चल्दै। 20 दिनमा एउटै फार्मका 280वटा बाख्रा मरेपछि 1.5 करोडको क्षति, किसान परे मर्कामा। काठमाडौँमा एकजना महिला मृत भेटिन्, गुल्मीमा 3वटा शव भेटिए। धादिङमा पाक्न लागेको हिउँदे बालीमा असिनाले क्षति पुग्दा किसान बने चिन्तित। भारतबाट फेरि पनि बढेर आयो पेट्रोलको मूल्य। फ्रेन्डसिप कप क्रिकेटमा नेपालको विजयी सुरुवात, गुजरातलाई 8 विकेटले पराजित गर्यो। भारतका विपक्षी गठबन्धनद्वारा सरकार विरुद्ध प्रदर्शन, भाजपाले चुनावमा धाँधली गर्न खोजेको आरोप र विगतको 10 वर्षे टेलर मात्रै हो, अब पुरा फिल्म देख्नुहुन्छ। भारतीय कंग्रेस पार्टीले राष्ट्र विरोधी काम गरेको मोदीको टिप्पणी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 19 गते सोमबार, यसपेसम्म 2024 अप्रिल 1 तारिक। यसैगरी आज चैत कृष्ण सप्तमी तिथि सँगै आज विश्व मूर्ख दिवस अर्थात् अप्रिल फुल पनि रहेको छ। अप्रिल फुलको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। शुभ बिहानी सँगै आउनुहोस्, समाचारलाई अघि बढाउँ। गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने कांग्रेसको चेतावनीको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आइतबार पनि सहकारीको अनियमिततामा संलग्न रहेको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएको छ। तर संसद अवरुद्ध भने गरेन। सहकारीको रकम हिनामिनामा लामिछाने संलग्न रहेको भन्दै कांग्रेसले 24 फागुनदेखि संसदमा प्रश्न उठाइरहेको छ। पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछाने संलग्न नरहेको जवाब दिएपछि कांग्रेसले संसदीय समिति गठन गर्न माग गरेको छ। 7 चैतको बैठकमा कांग्रेसले संसदीय छानबिन समिति गठन नभई अर्को बैठकमा अवरोध गर्ने चेतावनी दिएको थियो। तर आइतबार संसद बैठक सहज रूपमा सञ्चालन हुनेमा संशय रहेको थियो। तर प्रमुख प्रतिपक्षी कांग्रेसकै नरम देखिएको छ। कांग्रेसले गृहमन्त्रीमाथि छानबिनको लागि संसदीय समिति गठनको मुद्दा उठाइराख्ने र केही दिन संसद पनि अवरुद्ध नगर्ने रणनीति लिएको छ। यसैगरी नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुको अर्को विकल्प नरहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कांग्रेसले संसदमा विषयवस्तु राख्न दिएको कुरालाई पछि हटेको भन्ने नसोच्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनले सरकारबाट संसदीय समिति गठन गर्ने कुनै प्रयास र सहमति नभएको पनि टिप्पणी गरेका छन्। सांसद पाण्डेले कांग्रेसको मागलाई सरकारले व्यवस्था गरे कठोर ढंगले प्रस्तुत हुने चेतावनी दिएका छन्। उनले पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारले गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिनुले झनै शंका उब्जिएको टिप्पणी गरेका छन्। यसैगरी नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा सहभागी नभएको भन्ने जवाब सहकारी पीडितहरू समक्ष दिन पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो चुनौती दिएका छन्। उनले दाहाल प्रचण्ड नै न्यायाधीश बनेर सत्ता टिकाउनकै लागि दोषी छैन भन्ने जवाब दिनु संसारमै अनौठो विषय भएको बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको छैन भन्ने जवाब 1700 पोखराका सहकारी पीडितलाई दिन सक्नुहुन्छ र भन्दै प्रचण्डलाई प्रश्न गरेका छन्। उनले सहकारीको रकम हिनामिना भएको बारेमा कानूनले तोकेको निकायबाट छानबिन भई जवाब दिनुपर्ने बताउँदै छानबिन समितिले दोषी ठहर गरेको खण्डमा कानून बमोजिम कारबाही भोग्न तयार हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापति तथा सरकारका गृहमन्त्री रवि लामिछानेमाथि नेपाली कांग्रेसले मिथ्या आरोप लगाएको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परियारले यस्तो बताएका हुन्। प्रमुख सचेतक परियारले कांग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने कुरा जानकारी हुँदाहुँदै पनि संसदमा अवरोध झिक्ने काम गरिरहेको बताएका छन्। उनले गृहमन्त्री रवि लामिछाने माथिका प्रश्नको जवाब दिन कांग्रेसले संसदमा मौका दिनुपर्ने बताएका छन्। उनले सबैभन्दा बलियो मत दिएर जनताले जिताएको व्यक्तिमाथि मिथ्या आरोपका भरमा कांग्रेसले राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्न नहुने बताएका छन्। प्रमुख सचेतक परियारले कांग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि संसदमा अवरोध झिक्ने काम गरिरहेको आरोप लगाएका छन्। सत्तारूढ गठबन्धनको बैठकमा उपनिर्वाचनमा सत्ता पक्षबाट एउटै उम्मेद्वारलाई समर्थन गर्ने बारेमा छलफल भएको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा सत्ता पक्षबाट एउटै उम्मेद्वारलाई सघाउने विषयमा छलफल भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले यद्यपि सहमति भने जुटी नसकेको जानकारी दिएका छन्। उनले सत्तारूढ दलहरूको बैठकमा आगामी उपनिर्वाचनको बारेमा सहज बनाउने विषयमा छलफल भएको जानकारी दिएका छन्। बर्तौलाले नेकपा एमालेबाट प्रस्तुत भएका उम्मेद्वारहरूलाई समयसँगै एक ढंगबाट समर्थन गर्ने अवस्था आउने र त्यस विषयमा माओवादीको छलफल सकारात्मक भएको जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महिलाहरूले कम्मर कसेको खण्डमा पार्टीले बहुमत ल्याउने बताएका छन्। आइतबार एक कार्यक्रममा सभापति देउवाले महिलाको योगदान नभइकन पार्टीले बहुमत प्राप्त नगर्ने जिकिर गरेका छन्। महिला सशक्तिकरणको कार्यक्रम छ। महिला सशक्तिकरणले पार्टीलाई बहुमत प्राप्त हुन्छ। महिला सच्चा मानेमा क्रियाशील भएमा पुरापुर बहुमत ल्याउन सक्ने पार्टी रहेको छ। महिलाहरूले कम्मर कसेको खण्डमा अवश्य बहुमत ल्याउन सकिन्छ। हाम्रो संविधानले पछाडि परेका दाजुभाइ दिदीबहिनीलाई अधिकार दिएको छ। महिला अधिकारका सवालमा हाम्रो संविधान संसारकै संविधान भन्दा उत्कृष्ट रहेको छ। हाम्रो पार्टीको विधानमा पनि नेपालकै संविधानको अनुसरण गरेर समावेशी बनाएका छौँ। हाम्रो पार्टी पूर्ण रूपमा समावेशी रहेको छ। नेपाली कांग्रेस संसदमा सबैभन्दा ठूलो भए पनि बहुमत प्राप्त गर्न नसकेको देउवाको गुनासो रहेको छ। वास्तवमा भन्ने हो भने बहुमत प्राप्त गर्न पनि सजिलो छैन। समावेशी समानुपातिक अवधारणामा संविधान बनेकाले बहुमत आउन गाह्रो छ। यसको बावजुद पनि हाम्रो पार्टी सबैभन्दा ठूलो रहेको छ। भोलि बहुमत ल्याउन सक्ने पार्टीको रूपमा हामीले स्थापित गर्नुपर्छ। त्यसको लागि महिलाहरूको धेरै ठूलो योगदान हुने सभापति देउवाको दाबी रहेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरणमा परिवर्तन भएसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको दावी गरेका छन्। पार्टीका मध्य प्रदेशका केन्द्रीय सदस्य एवं वैकल्पिक केन्द्रीय सदस्य र सल्लाहकारहरूको बैठकलाई हिजो आइतबार सम्बोधन गर्दै दाहाल प्रचण्डले पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको दावी गरेका छन्। पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको छ। उद्योगी व्यवसायीहरू सकारात्मक भएका छन्। अध्यक्ष प्रचण्डले भने अर्थतन्त्र चलायमान र दबाव मुक्त भएको छ। नीति तथा कार्यक्रम र वार्षिक बजेट बनाउने परम्परागत ढाँचा परिवर्तन गरिएको जानकारी दिँदै दाहाल प्रचण्डले अब प्रभावकारी कार्यक्रम तयार गर्न र नतिजा आउने गरी बजेट विनियोजन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी दिएका छन्। उनले आगामी आर्थिक वर्षदेखि रु 3 करोड भन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने बताएका छन्। माओवादी केन्द्रले सरकारको नेतृत्व गरेसँगै सुशासनका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गर्दै प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदमबाट जनतामा सकारात्मक सन्देश प्रवाह भएको दावी गरेका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारे गम्भीरतापूर्वक अनुगमन गरी नियन्त्रणको लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस्। झुटा तथा नक्कली बिल बिजन र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ, त्यसको गम्भीर अनुगमन गर्नुस् र एक्सन लिनुस्। उनले भने दाहाल प्रचण्डले नयाँ गतिको साथ काम गर्ने अठोट लिएर सरकार पुनर्गठन गरिएको बताउँदै सोही अनुरूप क्रियाशील हुन पनि निर्देशन दिएका छन्। सरकारले नयाँ गतिको साथ काम गर्ने अठोट लिएको छ। मुलुक समृद्धिको बाधकका रूपमा रहेका भ्रष्टाचार, तस्करी र राजस्व छलीलाई निर्ममतापूर्वक हटाउनै पर्छ। जनतामा पैदा गरिएको निराशालाई चिर्नु पर्दछ। यसको लागि विगतमा प्रशासनिक कार्यशैली, व्यवहार र चिन्तनबाट सम्भव छैन।
नयाँ सोचसहित अगाडि बढ्न आग्रह गरेका छन्। उनले आन्तरिक बजारलाई व्यवस्थित तुल्याउँदै बिल लिने दिने प्रणाली प्रभावकारी बनाउन समेत निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारी र अपराधीलाई कारबाही गर्ने नाममा दुर्गम जिल्लामा जथाभावी सरुवा गरिएकोमा आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले बाँसबारी जग्गा प्रकरणमा मुछिएका उद्योगी अरुण चौधरीलाई हाजिरी जमानीमा छाड्ने न्यायाधीशलाई मुगु सरुवा गरेकोमा आपत्ति जनाएका छन्। उनले अपराधी र कर्मचारीलाई दुर्गम सरुवाका नाममा कर्णालीलाई डम्पिङ साइट बनाएको भन्दै आपत्ति जनाएका छन्। 2063 साल चैत 30 मा जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भएर जुम्लामा पनि गाडी पुगे पनि त्यो बाटो स्तर उन्नति नभएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सचेतक ज्ञानबहादुर शाहीले कर्णाली राजमार्गको स्तर उन्नतिको लागि आगामी आर्थिक वर्षमा बजेटको व्यवस्था नगरे सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले जुम्लाले मात्रै स्याउ, मार्सी, धान, जडीबुटी लगायत देशलाई करोडौं दिन सक्ने भएकाले सरकारले त्यस क्षेत्रको विकासमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह जुम्ला भ्रमणमा जाने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले पत्रकार सम्मेलन गर्दै पूर्व राजाको भ्रमण कार्यक्रम सार्वजनिक गरेका हुन्। पूर्व राजा शाह जुम्ला जाने र खलङ्गामा उनलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको शाहीले जानकारी दिएका छन्। उनले भने यही चैत 24 गते ज्ञानेन्द्र शाह जुम्ला जाँदै हुनुहुन्छ। जुम्लामा चन्दना भैरवको दर्शनसँगै नागरिक अभिनन्दन समारोह हुनेछ। नागरिक मूल आयोजक समितिमा कुनै पनि पार्टी पंक्ति छैन। सर्वदलीय बैठकबाट सबै दलबाट सबैको उपस्थितिको लागि राजा सबैको साझा हुन्छ, चाहे पूर्व होस् चाहे वर्तमान, राजा कुनै दलको हुँदैन। उनले राजा ल्याउने राप्रपाको एजेन्डा भएकाले राजा भन्न कुनै हिचकिचाहट नभएको भन्दै पूर्व राजा नभई राजा भनेर सम्बोधन गरेका छन्। सुवाङ नेमाङ र मिलन लिम्बू आगामी वैशाख 15 गते हुन लागेको उपनिर्वाचनका प्रतिस्पर्धी रहेका छन्। इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनको लागि सुवाङ नेकपा एमालेबाट मैदानमा रहेका छन् भने मिलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको छ। दुवैजना अहिले निर्वाचन क्षेत्र केन्द्रित चुनाव प्रचार अभियानमा रहेका छन्। माओवादी केन्द्र छोडेपछि गत बिहिबार रासोपाको टिकट पाएका मिलन तत्कालै जिल्ला पुगेका हुन्। उता सुवाङ भने साता अघि नै जिल्लामा केन्द्रित भइसकेका छन्। एकै उमेरका दुई युवक चुनावी मैदानमा होमिँदा धेरै मतदातालाई अनौठो लागेको छ। यसअघि इलाम 2 मा पाका पुस्ताबीच प्रतिस्पर्धा हुने गरेको थियो। उनीहरू दुवैजना एकै समुदाय अर्थात् लिम्बू रहेका छन्। चुनावी अभियानको क्रममा रासोपाले उम्मेदवारी घोषणा गरेकै ठाउँ अर्थात् इलामको चोक बजारमा आइतबार यी दुई युवक बीच जम्का भेट भएको छ। जम्का भेट भएपछि दुवैजना प्रतिस्पर्धीले हात मिलाए भने मुस्कुराउँदै एकअर्का बीच अङ्कमाल गरे। भेटको क्रममा एकअर्कालाई शुभेच्छा व्यक्त गरे। दुई प्रतिस्पर्धी बीच करिब 4 मिनेट भलाकुसारी भयो। उक्त कुराकानीको क्रममा मिलनले सुवाङलाई आफ्नो घरमा आएर खाना खाएर जाने प्रस्ताव गरेका थिए। मिलनले भने मेरो घरमा आएर आमाले पकाएको खाना खाएर गइदिनु होला। मिलनको प्रस्तावको जवाफमा सुवाङले भने पक्कै पनि म तपाईँको घरमा पुग्नेछु। केही समर्थक र कार्यकर्ता सहित जम्का भेट गरेका दुवैजना बीच सौहार्द रूपमा कुराकानी भएपछि उनीहरू आफ्नै अभियानको लागि जुटेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को आलोचना गरिरहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले गृहमन्त्री रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। आफूलाई सिद्धाउनकै लागि रासोपा आएको जस्ता विवादित अभिव्यक्ति दिएका उनले आइतबार सिंहदरबार पुगेर लामिछानेलाई भेटवार्ता गरेका हुन्। इलाम क्षेत्र नम्बर 2 मा रासोपाले माओवादी केन्द्र छाडेका मिलन लिम्बूलाई टिकट दिएको छ। उता साम्पाङले भने पहिचानवादी भन्दै इलाम 2 मा डकेन्द्र सिंह लिम्बूलाई समर्थन गरेका छन्। आइतबार भएको भेटवार्तामा मन्त्री लामिछानेले हरेक शुक्रबार सञ्चालन भइरहेको प्रमुख सम्पाङको सुधार बार अभियानमा कुनै हप्ता आफू पनि सहभागी हुने प्रतिबद्धता गरेका छन्। साथै लामिछानेले तिनै तहका सरकारबीच प्रभावकारी सहकार्यसहित विशेष अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। प्रहरीको मनोबल उच्च बनाउने गरी काम गर्न सम्पाङले गरेको आग्रहमा मन्त्री लामिछानेले प्रहरीलाई आम नागरिकलाई भर गलत गर्नेलाई डर हुने संगठन बनाउने प्रतिबद्धता जनाएका छन्। यस्तै प्रमुख साम्पाङले धरानमा इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीको लागि पर्याप्त स्रोत साधनको माग गरेका थिए। कर्मचारीले प्रक्रिया र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको प्रमुख साम्पाङको गुनासो रहेको थियो। भेटवार्तामा उनीहरूबीच लागु औषध दुर्व्यसनी नियन्त्रणबारे पनि छलफल भएको छ। समाजवादी मोर्चा नेपालले विचार गोष्ठीको आयोजना गर्ने भएको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी आबद्ध रहेको समाजवादी मोर्चाले चैत 20 गते मंगलबार राष्ट्रिय सभागृहमा विचार गोष्ठीको आयोजना गर्न लागेको हो। उक्त कार्यक्रममा मोर्चाको प्रतिनिधित्व गर्ने पार्टीका अध्यक्ष लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम मध्याह्न 12 बजेबाट सुरु हुने बताइएको छ। झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा परसाईले आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिने गरी सर्वोच्च अदालतले दिएको आदेशको स्वागत गरेका छन्। सरकारले आफूलाई 13 वर्षसम्म अन्याय गरिरहेको अवस्थामा सर्वोच्च अदालतले न्याय दिएको भन्दै खुसी व्यक्त गरेका छन्। करिब 3 साता लामो भारत बसाइपछि फर्किएका उनले अब ब्याङ्कको ऋण तिर्ने समेत बताएका छन्। हामीलाई मेडिकल कलेज खोल्न आशय पत्र दिएर 13 वर्षसम्म सम्बन्धन रोक्दै रुवाएर तडपाएर राखेका थिए। उनले भने सर्वोच्च अदालतबाट सम्बन्धन दिने आदेश हुँदा देशमा न्याय मरेको छैन भन्ने प्रमाणित भयो। न्यायपालिकालाई धन्यवाद दिन चाहन्छु। उनले सम्बन्धन पाउने पक्का भएकाले अब मेडिकल कलेज चलाउने बताएका छन्। सम्बन्धन पाएसँगै मेडिकल कलेज चलाएर ब्याङ्कको सबै ऋण तिर्ने प्रतिबद्धता परसाईले गरेका छन्। हतियारबारे उनले आफूलाई सरकारले 22 बोरको हतियार बोक्ने लाइसेन्स दिएको खुलाएका छन्। परसाईले झापा जिल्ला प्रशासन कार्यालयको सिफारिस अनुसार गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार हतियार प्राप्त गरेको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपालमा धर्म परिवर्तनको डढेलो लागेको बताएका छन्। उनले पहाडका सिंगै गाउँमा धर्म परिवर्तन भइरहेको बताएका छन्। राप्रपा नेपाल रूपन्देहीले आइतबार भैरवामा गरेको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। तराईमा पनि सुन्दैछु बिस्तारै यो धर्म परिवर्तनको महारोग सल्किएर गएको छ। हामीलाई कुनै पनि धर्मको विरोध गर्नु छैन। इसाईहरू आजभन्दा 70 वर्ष अगाडि औंलामा गन्न सक्ने संख्यामा रहेका थिए, 10-12 जना मात्रै रहेका थिए। याद राख्नुहोस्, अहिले लाखौं भइरहेका छन्। उनले पश्चिममा मुलुकहरूले भारत र चीनलाई नियन्त्रण गर्न धर्म परिवर्तन गराएर नेपालमा सांस्कृतिक उपनिवेश बनाउन खोजिरहेको टिप्पणी गरेका छन्। त्यसमा प्रमुख राजनीतिक दलहरू हतियारका रूपमा प्रयोग भएको पनि थापाले आरोप लगाएका छन्। धर्म परिवर्तनको लहरले सनातन धर्म कमजोर मात्रै हुने नभई नेपालमा कहिले नभएको धार्मिक सांस्कृतिक द्वन्द्व, विवाद, झगडा र युद्ध हुन सक्ने खतरा देखिएको बताएका छन्। अध्यक्ष थापाले नेपालमा संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको दावी गरेका छन्। यसको प्रमाण अहिले देश भ्रष्टाचारको दलदलमा भासिएको बताउँदै उनले केही सीमित दलका नेताहरूले सिन्डिकेट खडा गरेर देशमा बर्मा लुट गरिरहेको समेत कमल थापाले आरोप लगाएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले बहालवाला प्राध्यापक शिक्षक कर्मचारीहरू कुनै पनि राजनीतिक दलमा आबद्ध भए उजुरी दिन आग्रह गरेकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत शिक्षक कर्मचारीहरूलाई दलीय राजनीति नगर्न सचेत गराउँदै त्यस्तो गरेको पाइएमा उजुरी दिन भनेकी हुन्। उनले शिक्षा ऐन 2058 दफा 16 ङ को उपदफा 5 खण्ड 5 को बुँदा उल्लेख गर्दै बहालवाला शिक्षक कर्मचारी राजनीतिक दलमा आबद्ध भए पदबाट हटाइने प्रावधान उल्लेख गर्दै त्यस्तो नगर्न आग्रह गरेकी हुन्। उनले यस्तो कहीँ कतै पाइएमा शिक्षा मन्त्रालयमा जुनसुकै माध्यमबाट उजुरी गर्न पनि आम नागरिकलाई आग्रह गरेकी छिन्। अब ढिलो भइसक्यो, अब चाहिँ शिक्षा क्षेत्र दलीय राजनीति मुक्त बनाउनु पर्ने उनको तर्क रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले 3 महिनापछि पनि लोड सेडिङ हुन्छ भन्ने कुरामा सत्यता नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतामाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै बस्नेतले 3 महिनापछि लोड सेडिङ नहुने बताएका छन्। छलफलको क्रममा केही सांसदहरूले भारतले विद्युत बिक्री बन्द गरेमा नेपालमा लोड सेडिङ हुन सक्ने भन्दै मन्त्री बस्नेतलाई प्रश्न गरेका थिए। सोही प्रश्नको जवाब दिँदै उनले 3 महिनापछि लोड सेडिङ नहुने स्पष्ट पार्दै वर्षायाममा नेपालले विद्युत बिक्री गर्ने अवस्था हुने भन्दै भरमको पछि दौडिन नहुने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सामुदायिक विद्यालयमा अभिभावकको सहभागिता गराउन नसक्नु राजनीतिक असफलता भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालय व्यवस्था समितिको महासंघको स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै थापाले यस्तो बताएका हुन्। उनले विद्यालयमा अभिभावकको सहभागिता कम हुने विषय राजनीतिक असफलता भएको दावी गरेका छन्। उनले राजनीतिक दलको भोटर, खानेपानी, सडक ढल निर्माणका विषयमा कति बजेट आयो, ठेक्का लाग्यो लागेन भनेर छलफल र चासो व्यक्त गर्ने तर सामुदायिक विद्यालयका छलफलमा नजाने गरेको गुनासो गरेका छन्। उनले अभिभावकलाई राजनीतिक दलहरूले पनि सचेत गराउन नसक्नु राजनीतिक असफलता भएको उल्लेख गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले सोमबार विश्वासको मत लिने भएका छन्। हिजो आइतबार बसेको प्रदेश सभाको कार्यव्यवस्था समितिको बैठकले मुख्यमन्त्री जमकटेलको विश्वासको मत सम्बन्धी प्रस्तावलाई सोमबार संसदमा छलफल गराउने निर्णयसहित कार्यसूची तय भएको छ। प्रदेश सभाका सचिव कृष्ण हरि खड्काका अनुसार कार्यव्यवस्था परामर्शको बैठकले मुख्यमन्त्री जमकटेलले आज 19 गते सोमबार बस्ने प्रदेश सभाको बैठकमा विश्वासको मत लिने कार्यसूची तय भएको जानकारी दिएका छन्। मुख्यमन्त्री जमकटेलको प्रस्तावमा प्रदेश सभाका दुई दल हाम्रो नेपाली पार्टी र नेमकिपा बाहेक अन्य 5 दलले एक एकवटा समितिको सभापति लिने गरी छलफल भएको पनि जानकारी दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्रले गत फागुन 23 गते समर्थन फिर्ता लिएपछि पाण्डे नेतृत्वको सरकार अल्पमतमा परेको थियो। संवैधानिक व्यवस्था अनुसार उनले चैत 22 गते विश्वासको मत लिनै पर्छ। 60 सदस्यीय प्रदेश सभामा सरकार गठनको लागि 31 सांसदको समर्थन चाहिन्छ, जुन कांग्रेससँग रहेको छैन। कांग्रेसका 27 र स्वतन्त्र निर्वाचित राजीव गुरुङ, दीपक मनाङेको मात्र सरकारलाई समर्थन रहेको छ। सरकार टिकाउन मुख्यमन्त्री पाण्डेलाई थप 3 प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। वर्तमान परिस्थितिमा उनले विश्वासको मत पाउने आधार देखिँदैन, त्यसकारण उनी राजीनामाको मोडमा पुग्नेछन्। मुख्यमन्त्री निकट स्थलका अनुसार उनले अबको 2-3 दिन भित्रमै राजीनामा दिनेछन्। हिजो आइतबारदेखि नै उनले कांग्रेसका मन्त्रीहरूलाई पोखरा नछाड्न निर्देशन दिएका छन्। गण्डकी प्रदेशसभा अहिले स्थगित रहेको छ। अल्पमतमा परेपछि पाण्डे नेतृत्वको मन्त्री परिषदले प्रदेशसभा बैठक स्थगित गर्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रको वैकल्पिक केन्द्रीय सदस्य एवं सुदूरपश्चिमका नेता झङ्कर साउद भास्कर महिनौदेखि सम्पर्कविहीन भएपछि माओवादी भित्र चर्चाको विषय बनेको छ। अछामको रामारोशन गाउँपालिकाका पूर्व अध्यक्ष समेत रहेका साउदमाथि ठगी, आर्थिक अपचलन गरेको लगायत आरोप लागेको बताइएको छ। यही मक्सिरदेखि पार्टीबाट सम्पर्कविहीन भएपछि शनिबार माओवादी सुदूरपश्चिम प्रदेश सचिवालय समिति बैठकमा कुरा उठेको छ। पार्टीको एजेन्डा तय गर्न शनिबार कैलालीको धनगढीमा बसेको माओवादी सचिवालयको पूर्ण बैठकमा साउद आर्थिक अपचलनमा समेत वारेन्ट जारी भएको भन्दै यस विषयमा छानबिन गर्न नेताहरूले इन्चार्ज समक्ष माग गरेको बुझिएको छ। साउदलाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा 2075 सालमा काठमाडौँबाट प्रहरीले पक्राउ गरेको थियो। माओवादीले फागुन 1 देखि 3 गतेसम्म काठमाडौँमा गरेको विधान अधिवेशनमा पनि उनी अनुपस्थित रहेका थिए। माओवादीले सञ्चालन गरेको पार्टी रूपान्तरण अभियानमा कैलालीमा खटिएका उनी एक हप्ता सहभागी भएर सम्पर्कविहीन भएको बुझिएको छ। साथै उनको मोबाइल समेत स्विच अफ रहेको बताइएको छ। सिन्धुलीमा प्रहरीले हवाई फायर गरेर गाँजा तस्करीलाई नियन्त्रणमा लिएको छ। हरिहरपुर गढी गाउँपालिका 7 भुताहा शिरमा प्रहरीले 5 राउन्ड हवाई फायर गरेर 4 बोरा गाँजासहित एकजनालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता प्रहरी निरीक्षक केशव कटुवालका अनुसार हरिहरपुर गढी गाउँपालिका 7 का 24 वर्षीय बीचबहादुर वाइबालाई गाँजासहित पक्राउ गरिएको छ। उक्त कार्यमा संलग्न अन्य 4 जना भने फरार भएका छन्। अन्यको खोजी कार्य रहेको छ। गाँजाको ओसार पसार भइरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय कपिलाकोट र प्रहरी चौकी ज्ञानेश्वरबाट खटिएको प्रहरी टोलीले गाँजा सहित नियन्त्रणमा लिने क्रममा हवाई फायर गर्नु परेको कटुवालले जानकारी दिएका छन्। 5 जना व्यक्तिहरूले नाम्लोमा बोकी ल्याउँदै गरेको अवस्थामा 4 बोरा 77 केजी 80 ग्राम गाँजा बरामद गरेको प्रहरीले जानकारी दिएको छ। समूहमा रहेका गाँजा कारोबारीलाई नियन्त्रणमा लिने क्रममा 303 राइफलबाट 5 राउन्ड हवाई फायर गर्नु परेको कटुवालले जानकारी दिएका छन्। सामाजिक सञ्जाल र मोबाइल फोन मार्फत नेपाल, भारत र पाकिस्तान लगायतका मुलुकका नागरिकलाई विभिन्न प्रलोभनमा पारेर अनलाइन ठगी गर्ने चिनिया गिरोहलाई वीरगञ्जबाट प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 लक्ष्मण बा स्थित 2.5 तले घर भाडामा लिएर कल सेन्टर स्थापना गरी अनलाइन ठगीको धन्दा चलाइरहेका चिनिया गिरोहलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 3 जना चिनिया नागरिक र चिनिया भाषाको अनुवाद गर्ने 2 जना नेपाली रहेका छन्। तीमध्ये चिनिया नागरिकलाई हिजो आइतबार प्रहरीले सार्वजनिक गरेको छ। अनुवादक 2 जना नेपालीको भने प्रहरीले परिचय खुलाएको छैन। वीरगञ्जमा 2 महिनादेखि कल सेन्टर कार्यालय नै स्थापना गरेर अनलाइन चिट्टा, अनलाइन सपिङ लगायत विभिन्न प्रकारका प्रलोभन देखाई नेपाली तथा विदेशी व्यक्तिहरूलाई ठगी गर्ने गिरोह सक्रिय रहेको भन्ने सूचना करिब 1.5 महिना अघि प्रहरीलाई जानकारी भएको थियो। उनीहरूलाई नियन्त्रणमा लिए लगतै पर्साका प्रहरी उपरीक्षक कुमोद ढुङ्गेल नेतृत्वको प्रहरी टोलीले उनीहरूले कल सेन्टर स्थापना गरिरहेको घरमा पुगेर छापा मारेको थियो। त्यस क्रममा उक्त घरमा सञ्चालित कल सेन्टरबाट प्रहरीले ठूलो परिमाणमा विद्युतीय उपकरण, computer, laptop, mobile set, SIM card लगायतका सामग्री बरामद गरेको छ। लागु औषध लुटपाट गर्ने योजना बनाएका युवाले ट्याक्सी चालकमाथि कुटपिट र लुटपाट गरेका छन्। लुटपाट गर्ने सो समूह पक्राउ परेसँगै उक्त योजना सार्वजनिक भएको छ। सो समूहलाई काठमाडौँ प्रहरीको विशेष टोलीले पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। पक्राउ पर्नेमा काठमाडौँकै तारकेश्वर नगरपालिकाका 27 वर्षीय प्रशान्त जङ कार्की र बुढा नीलकण्ठ नगरपालिकाका 34 वर्षीय राजु गुरुङ रहेका छन्। ट्याक्सी चालकसँग लागु औषध रहेको सूचनाको आधारमा लुटपाट गरेको उनीहरूले प्रहरीसँग बयान दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी नवराज अधिकारीका अनुसार गएको मंगलबार राति 10 बजे बुढा नीलकण्ठ 12 कपन दुर्गा मन्दिर नजिकै बा 2 ज 3598 नम्बरका ट्याक्सी चालकलाई रोकेर उनीहरूले लुटपाट गरेका हुन्। उनीहरूले चालकको साथबाट मोबाइल, 18,000 रुपैयाँ, ट्याक्सीको ब्लू बुक र ल्यापटप लुटेका थिए। शुक्रबार साँझ प्रहरीले उनीहरूलाई वसुन्धराबाट पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले ट्याक्सी चालकको मोबाइल फेला पारेको छ। सिराहाको खुसीपुर नगरपालिका 7 स्थित रजै मावि बलही परीक्षा केन्द्रबाट प्रहरीले चिट चोराएको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोलबजार नगरपालिका 13 बस्ने 18 वर्षीय पप्पु कुमार सिंह रहेका छन्। उनको समूहले परीक्षा केन्द्रबाट प्रश्नपत्र लिक गराएर बाहिर कविता फोटो स्टुडियोमा उत्तर लेखेको सिराहाका एसपी सन्तोष आचार्यले जानकारी दिएका छन्। आरोपीको साथबाट प्रहरीले अनिवार्य गणित विषयको उत्तर लेखेको 30 प्रति फोटोकपी बरामद गरेको छ। उनी विरुद्ध परीक्षा केन्द्रको वातावरण खलबलाएको सँगै अमर्यादित व्यवहार गरेको कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यसै परीक्षा केन्द्रहरूबाट प्रहरीले शंकास्पद 131 थान मोबाइल र 18वटा स्मार्ट वाच पनि बरामद गरेको छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 4 का 38 वर्षीय बच्चु विकास सुनार र 47 वर्षीय दावा लामा रहेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सुनारलाई काठमाडौँको बुढा नीलकण्ठ र लामालाई ललितपुरको महालक्ष्मीबाट पक्राउ गरेको छ। उनीहरूले 3 जना युवतीलाई आकर्षक वैदेशिक रोजगारको प्रलोभन देखाई लेबनान पठाइदिने भन्दै सिन्धुपाल्चोकबाट काठमाडौँ र वीरगञ्ज हुँदै भारतको शहीदनगर भन्ने स्थानमा पुर्याई 1-1 लाख रुपैयाँमा बिक्री गरी जबरजस्ती वेश्यावृत्तिमा संलग्न गराएको मुद्दामा सिन्धुपाल्चोक जिल्ला अदालतले फैसला गरेको थियो। फैसलापछि फरार रहेका उनीहरूलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिएका छन्।
यसैगरी भारत लगेर एक युवतीलाई बेचबिखन गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नुवाकोटको धुप्चेश्वर गाउँपालिका 7 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 5 बस्दै आएका 25 वर्षीय अर्जुन भनिने चन्द्रबहादुर तमाङ र धुप्चेश्वर 3 घर भई तारकेश्वर 7 बस्दै आएका 30 वर्षीय किरण तमाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले तारकेश्वर 5 र 7बाट 16 चैतमा पक्राउ गरी हिजो आइतबार सार्वजनिक गरेको हो। ब्युरोका एसपी तथा प्रवक्ता ज्ञानेन्द्र फुयालका अनुसार पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनीहरूले सामाजिक सञ्जालबाट चिनजान भएकी एक युवतीलाई वैदेशिक रोजगारीमा होटेलमा काम लगाइदिने भन्दै भारत पुर्याएर बेचबिखन गरेको आरोप रहेको छ। प्रहरीले अवैध रूपमा भित्रिएका 35 थान मोबाइल फोन बरामद गरेको छ। ललितपुरको बालकुमारीबाट विभिन्न ब्रान्डका मोबाइल सहित रामेछाप खाँडादेवी गाउँपालिका 2 का 22 वर्षीय सरोज योन्जन पक्राउ परेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएका प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्ल नेतृत्वको टोलीले विशेष सूचनाको आधारमा मोबाइल बरामद गरेको छ। कार्यालयका प्रहरी उपरीक्षक एसपी नकुल पोखरेलका अनुसार मोबाइलको बजार मूल्य 15 लाख भन्दा बढी रहेको छ। बरामद मोबाइलमा एप्पलको आइफोन समेत रहेको छ। बरामद मोबाइल राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको छ। डीएसपी मल्ल नेतृत्वको टोलीले केही समय अघि चोरीका दर्जनौ महँगा कार समेत नियन्त्रणमा लिएको थियो। वैदेशिक रोजगारीको लागि क्यानाडा पठाइदिने भन्दै रु 40 लाख ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ गोकर्णेश्वर नगरपालिका 7 बेसी गाउँ बस्ने 41 वर्षीय सुदेश सुनुवार मुखिया रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक नकुल पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार बेरोजगार युवा युवतीलाई वैदेशिक रोजगारीमा पठाउने भनी आकर्षक तलबको प्रलोभनमा पारी पीडितबाट रु 40 लाख रकम लिएर विदेश नपठाई सम्पर्कविहीन भएकामा पीडित मध्येका एकजना लेखनाथ भुर्तेलले जारी दिई अनुसन्धान हुँदा विदेश पठाउने भनी ठगी गर्ने निज सुदेश सुनुवार मुखियालाई काठमाडौँ बौद्धबाट पक्राउ गरी हिजो आइतबार सार्वजनिक गरिएको छ। मुखियालाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको सूचना अधिकारी पोखरेलले जानकारी दिएका छन्। अन्नपूर्ण गाउँपालिका 4 सल्लाघारीमा जीप दुर्घटना हुँदा दुईजनाको दुखद मृत्यु भएको छ। पोखराबाट भदौरेतर्फ जाँदै गरेको ग 1 ज 5547 नम्बरको जीप अन्नपूर्ण गाउँपालिका 4 सल्लाघारीमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका पोखरा महानगरपालिका 23 का 52 वर्षीय जयराम सुनार र 55 वर्षीय लक्ष्मण सुनारको उपचारको क्रममा मणिपाल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिएका छन्। दुर्घटनामा अन्य 10 जना घाइते भएको बताइएको छ। उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। मादी गाउँपालिका 12 स्थित एक बाख्रा फार्ममा रोगको कारण 280 बाख्रा मरेका छन्। लिपियान स्थित नारायण प्रसाद बरालले सञ्चालन गरेको स्पाइम स्मृति मल्टिपर्पोज एग्रो फार्मका बोयर जातका बाख्रा 3 सातामा निमोनियाका कारण मरेको बताइएको छ। बरालले पछिल्लो 20 दिनमा अधिकांश बाख्रा मरेर खोरै रित्तो भएको र अहिले 3वटा मात्र बाँकी रहेको बताएका छन्। बाख्रामा सुरुवातमा घाँस दाना पानी नखाने, सिँगान बगाउने लगायतका लक्षण देखा परेको बताएका छन्। सुरुवातमा गत पुसमा केही बाख्रा बिरामी भए पनि औषधि गरेर निको भए। अहिले पछिल्लो 2 देखि 3 सातामा सबै बाख्रा मरेको उनले गुनासो गरेका छन्। सुरुमा पुस अन्तिमतिर केही बाख्राले नाकबाट सिगान बगाउने, घाँस पानी नखाने, झोक्राउने भएपछि गाउँपालिकाका पशु चिकित्सकलाई बोलाएर उपचार गरेपछि ठिक भएका थिए बरालले भने। तर अहिले पुनः पहिलाकै अवस्थामा देखियो र 20 दिनमा सबै बाख्रा मरे। बरालले बाख्रा मर्न थालेपछि चिकित्सकलाई बोलाएर उपचार गर्दा समेत कम नभएको बताएका छन्। काठमाडौँमा हिजो आइतबार एक महिला मृत फेला परेकी छिन्। काठमाडौँ टोखा नगरपालिका 3 साईबाबा चोक डेरा गरी बस्ने दाङ घर भएकी 27 वर्षीय रेखा थापा आफ्नै कोठामा हिजो आइतबार मृत अवस्थामा फेला परेकी हुन्। प्रहरीले घटनाको बारेमा अनुसन्धान सुरु गरेको जानकारी दिएको छ।
गुल्मीमा डुबेको अवस्थामा 3वटा शव भेटिएका छन्। एक खोल्सामा र 2 शव बडीगार्ड खोलामा डुबेको अवस्थामा भेटिएका हुन्। जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 6 का 48 वर्षीय घनश्याम भण्डारी, मुसिकोट नगरपालिका 4 आरूपाटाका 21 वर्षीय सन्दीप कुमाल र गुल्मी दरबार गाउँपालिका 2 घोरा उपल्लो खर्कका 12 वर्षीय प्रिन्स सारूको शव बडीगार्ड खोलामा फेला पारेको बताइएको छ। भण्डारीको शव आइतबार बिहान सोही गाउँपालिकाको वडा नम्बर 5 को हमसरा स्थित रुम्दा खोल्सामा घोप्टो परेको अवस्थामा भेटिएको हो। मृतक भण्डारी विगत लामो समयदेखि आफ्ना दाजुभाइ सँगै बस्दै आएको बताइएको छ। मृतकका श्रीमती, 2 छोरी, 1 छोरासहित माइती घर चितवनमा बस्ने गरेको प्रहरीले जनाएको छ। सन्दीपको शव शनिबार साँझ 5 बजे ग्वादीका चौर नजिकै बडीगार्ड खोलामा फेला परेको छ। उपल्लो खर्कका प्रिन्सको शव आइतबार दिउँसो 11 बजे सोता बडीगार्ड खोलामा फेला परेको बताइएको छ। धादिङ, गोर्खा लगायतका जिल्लामा हावाहुरी र असिना पानीले हिउँदे बाली नष्ट गरेको छ। उत्तरी क्षेत्रको विकटमा पर्ने धेरैजसो गाउँ बस्तीमा लगाएको बाली नष्ट भएपछि किसान चिन्तित भएका छन्। असिना पानीले गहुँ, मकै, जौ, साग लगायत हिउँदे बाली नष्ट गरेको धादिङका गंगा जमुना गाउँपालिका 1 रिगाउँका दिनेश तमाङले जानकारी दिएका छन्। हिउँदे खडेरीमा दुःखले हुर्काउँदै गरेको आलु, मकै, गहुँ, जौ लगायतका बाली असिनाले चुटेर नष्ट भएपछि अब दोहोऱ्याएर अर्को बाली लगाउनु पर्ने अवस्था आएको रिगाउँका शिक्षक पूर्णबहादुर तमाङको गुनासो रहेको छ। फागुनको पहिलो सातादेखि लगाएको मकै, पुस महिनामा लगाएको आलु सबै कामै नलाग्ने गरी बिग्रिएको बताएका छन्। असिनाको कारण भित्राउने बेला भएको गहुँ र जौ नष्ट गरेको गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 1 का वडा अध्यक्ष धनबहादुर घलेको गुनासो रहेको छ। बारपाकका झण्डै 1300 भन्दा बढी घर धुरीका किसानले घरमा भित्राउने बेला भएको गहुँ र जौ असिना पानीले नष्ट गरेको उनको गुनासो रहेको छ। सरकारले पेट्रोलको भाउ बढाएको छ। सोमबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलको भाउ बढाएको बताइएको छ। निगमले हिजो आइतबार एक विज्ञप्ति जारी गरी पेट्रोल लिटरमा 4 रुपियाँ बढाइएको जानकारी दिएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको छ। निगमका अनुसार आइओसीले पेट्रोलमा प्रति लिटर 4 रुपियाँ 76 पैसा बढाएर पठाएको छ। डिजेल, मटितेल र खाना पकाउने ग्यासको भाउ भने घटाएर पठाएको छ। डिजेल र मटितेलमा 39 पैसा र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 27 रुपियाँ 44 पैसा घटाएर नयाँ मूल्य सूची पठाएको छ। तर निगमलाई ग्यासमा अझै पनि 296 रुपियाँ 15 पैसा घाटा भएकाले ग्यासको भाउ यथावत राखिएको जनाएको छ। डिजेल र मटितेलको भाउ पनि यथावत रहेको छ। त्रिकोणात्मक T20 cricket श्रृङ्खला खेल्न भारत भ्रमणमा रहेको नेपाली टोलीले आइतबार खेलिएको आफ्नो पहिलो खेलमा भारतको राज्य स्तरीय टोली गुजरातलाई 8 विकेटले हराएको छ। टस हारी पहिले ब्याटिङको निम्तो पाएको गुजरातले 18.2 ओभरमा अल आउट हुनु अघि 98 रन मात्र बनाउन सकेको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 15.2 ओभरमा केवल 2 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको हो। नेपालको लागि अनिल शाहले 35 बलमा अभिजित 32 रनको योगदान गरे। कप्तान रोहित पौडेलले पनि 26 बलमा अभिजित 33 रन बनाए। ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले 16 बलमा 17 रन बनाए। अर्का ओपनर आसिफ शेखले पनि 16 बलमा 16 रन जोडेका हुन्। त्यसअघि गुजरातलाई ठूलो लक्ष्य बनाउन नदिन नेपाली बलरले उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपालका लागि गुलसन झा एक्लैले 4 विकेट लिएका हुन्। अर्को महिना हुने चुनावमा धाँधली हुने जोखिम बढेको भन्दै भारतका विपक्षी गठबन्धन दलहरूले राजधानी दिल्लीमा प्रदर्शन गरेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भ्रष्टाचारको आरोपमा पक्राउ परे यता आयोजना भएको यो पहिलो विपक्षी प्रदर्शन रहेको छ। हजारौं प्रदर्शनकारी सहभागी भएको र्यालीमा विपक्षी नेताहरूले सत्तारूढ भारतीय जनता पार्टी भाजपाले देशको अनुसन्धान निकायहरूलाई प्रयोग गरी आफ्ना नेताहरूलाई पक्राउ गरेको र उनीहरूलाई चुनावी अभियानबाट रोक्न खोजेको आरोप लगाएका छन्। उनीहरूले भारत निरकुशतावादतर्फ अघि बढिरहेको चेतावनी दिँदै त्यसलाई निन्दा गर्न र लोकतन्त्र र संविधानको रक्षा गर्न आफूहरू भेला भएको जानकारी दिएका छन्। भारतमा आउँदो अप्रेल 19 देखि चरणबद्ध रूपमा चुनाव हुँदैछ। विपक्षी काङ्ग्रेस पार्टीलाई नियम मिचेको भन्दै कर विभागले 20 करोड अमेरिकी डलर भन्दा बढी जरिमाना गराएको छ। प्रदर्शनमा बोल्दै काङ्ग्रेसका नेता राहुल गान्धीले विपक्षी दललाई जरिमाना, विपक्षी नेताहरूको पक्राउ, निर्वाचन आयोगमा आफ्ना मानिस नियुक्ति लगायतका गतिविधि गरेर सत्तारूढ दलले चुनावमा म्याच फिक्सिङ गरेको आरोप समेत लगाएका छन्।
यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो आइतबार भारतीय जनता पार्टी भाजपाको चुनावी अभियानको उद्घाटन गरेका छन्। उत्तर प्रदेशको मेरठबाट उनले सन् 2024 को लोकसभा चुनावको लागि अभियान सुरु गरेका हुन्। यसअघि सन् 2014 र 2019 मा पनि मोदीले मेरठबाटै चुनावी अभियान गरेका थिए। अभियान उद्घाटन गर्दै मोदीले आगामी आम चुनाव सरकार छनौटको लागि मात्र नभएर विकसित भारत बनाउनको लागि भएको बताएका छन्। उनले आफ्नो सरकार तेस्रो कार्यकालको लागि तयार भएको जानकारी दिएका छन्। हामी आगामी 5 वर्षको रोड म्याप तयार गर्दैछौँ। हामी हाम्रो अर्को कार्यकालको पहिलो 100 दिनमा गर्ने आवश्यक पर्ने ठूला निर्णयहरूमा काम गरिरहेका छौँ। विगत 10 वर्षको विकासको गति अझै द्रुत हुने मोदीको दाबी रहेको छ। उनले भारतीय कंग्रेस पार्टीले राष्ट्र विरोधी काम गरेको टिप्पणी गरेका छन्। अहिलेसम्म तपाईहरूले विकासको टेलर मात्रै हेर्नु भएको छ। हामीले देशलाई अझ धेरै अगाडि लैजानु पर्छ। चुनावी अभियान सुरु गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइ रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।